सभामुख महोदय, यो खर्च, चालु खर्च बढिरहेको चालु खर्च घटाउनुको लागि उपराष्ट्रपति कार्यालयलाई अलि कम गर्ने, उपराष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष एउटै व्यक्ति हुने सिस्टममा जान सकिने बारेमा प्रधानमन्त्रीज्यूको विचार के छ? त्यसरी नै राष्ट्रपतिले यो 4-5 जना सल्लाहकार राख्ने जुन प्रथा छ त्यसलाई नियन्त्रण, त्यसलाई घटाउनुको लागि कानुन ल्याउने विषयमा उहाँको विचार के छ? र निर्वाचन प्रणालीको बारेमा पनि यसले राजनीतिक अस्थिरता बढायो भन्ने प्रश्न उठिरहेको हुँदा यसबारेमा उहाँको विचार के छ, म त्यो जान्न चाहन्छु। दोस्रो कुरा, यो प्रधानमन्त्रीज्यू यसपल्ट कति अहिले सरकारबाट म गरिरहेको छु भन्नुहुन्छ, हामी सांसदहरू र जनता चाहिँ सरकारबाट सन्तुष्ट भएको देखिएन, प्रधानमन्त्रीज्यू कति सन्तुष्ट हुनुहुन्छ? र अन्तिम प्रश्न, 16औं योजना हेर्दा यो 16औं योजनालाई बल पुर्याउने गरी त्यसलाई कार्यान्वयन गर्ने गरी विभिन्न मन्त्रालयको शीर्षकमा बजेट विनियोजन भएको उचित देखिएन, यसबारेमा प्रधानमन्त्रीको धारणा के छ जान्न चाहन्छु।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, पहिलो त भूकम्प गएको 2072 ले 8 वर्ष भइसक्यो। अहिले पनि ओखलढुङ्गाको 4 करोड 65 लाख अपु, खोटाङको 2 करोड 50 लाख र सोलुको 2 करोड 16 लाख गरेर झन्डै 3 करोड 50 लाख गरेर 8 करोड 31 लाख 50 हजार रुपियाँ निकासा भएको छैन। त्यो छिटोभन्दा छिटो निकासा गर्ने, पहिलो र दोस्रो किस्ता लिएका तेस्रो किस्ता नलिएकाको व्यवस्था होस् भनेर अनुरोध गर्न चाहन्छु। बीआरआई सम्झौताको बारेमा प्रधानमन्त्रीले केही कुरा भन्नुभयो, सफ्ट लोनको कुरा गर्नुभयो, तर अनुदान लोनमा प्रयास गरियोस् भनेर अनुरोध गर्न चाहन्छु। आजै तपाईँको सम्झौता हुने कुरा आएको छ, त्यो हो कि होइन सदनलाई जानकारी गराइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। पोखरा र भैरवा एयरपोर्ट जस्तो महँगोमा लोन लिएर तिर्न नसक्ने अवस्थामा सरकारलाई र देशलाई नपुर्यायोस् भनेर अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेका सम्पत्ति शुद्धिकरण, राजस्व विभाग, राजस्व अनुसन्धान, आफू प्रधानमन्त्री नहुँदा।
मान्य सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। अहिलेको संविधानले चाहिँ प्रधानमन्त्रीप्रति मन्त्रीहरू उत्तरदायित्व हुनुपर्छ र हुन्छ पनि, तर कैयौँ मिडिया अखबारले चाहिँ मन्त्रीहरू टेर्न छोडे, उत्तरदायित्व प्रधानमन्त्रीप्रति हुन छोडे भन्ने न्युजहरू आइराखेको छ। ती मन्त्रीहरूलाई अनुशासनसँग सम्बन्धित बर्खास्त हुन्छ कि हुँदैन या प्रश्नहरू चाहिँ आइराखेकोलाई अनुशासनसँग सम्बन्धित कारवाही हुन्छ कि हुँदैन, त्यो कुरा गर्न चाहन्छु। दोस्रो चाहिँ हाम्रो निर्वाचन क्षेत्र मोरङ 4 नम्बर क्षेत्रमा रिङ रोड पनि पर्छ। तपाईँलाई चाहिँ विराटनगरमा चाहिँ एयरपोर्ट पनि छ। ती एयरपोर्टलाई अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउन ती हामीले धेरै पहल गरिराखेका थियौँ। रिङ रोडलाई धेरै वर्षदेखि हामी पहल गरेका थियौँ। यस्तै रङ्गशाला क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला त उहाँले नै पार दिनुभएको छ, तर एकदम कम पैसा परेको छ। त्यसलाई चाहिँ पूर्वाधार कहिलेसम्म तयार हुन्छ त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पटक पटक सङ्घीय सरकार उथलपुथलको प्रत्यक्ष असर प्रदेश सरकारमा, प्रदेश प्रमुखहरूमा र राजदूतहरूमा समेत परेको छ। आज पनि मुलुकको अर्थतन्त्रको अवस्था राम्रो छैन। विधिको शासन खस्किएको छ। सुशासनका सम्बन्धमा धेरैका बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। जनतामा सर्वत्र निराशा छाएको छ। हाल 24 खरबभन्दा बढी अर्थात् जिडिपीको 42% सार्वजनिक ऋण भएको, करिब सबै मुलुकसँग 13 खरबभन्दा बढी व्यापार घाटा रहेको, 55 लाखभन्दा बढी नागरिक कामको खोजीमा बाहिरिएको र उनीहरूले पठाएको रेमिटेन्सको भरमा मुलुक चलिरहेको अवस्थामा सम्माननीय प्रधानमन्त्रीज्यू, स्थिरता र विकासको बाटो खोज्ने कि तपाईँकै शब्दमा जादु र उथलपुथलको मात्र सोचिरहने? धन्यवाद।
मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहत भएमा निष्पक्ष र स्वतन्त्र र व्यावसायिक ढङ्गले काम गर्न सक्छ भन्ने धारणा थियो। अहिले यी विभागहरूको सन्तोषजनक काम भएको देखिँदैन। सम्पत्ति शुद्धिकरण विभागले काम गर्न नसक्दा नेपाल एन्टी मनी लाउन्ड्रिङको ग्रे सूचीमा पर्ने जोखिममा रहेको देखिन्छ। अझ विभागको नेतृत्वमा छिट्टो छिटो सरुवाले झन कामै गर्न नसक्ने अवस्था रहेको देखिन्छ भने सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा नपर्नको लागि हामीले के गर्दैछौँ र यी दुई विभाग लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको निकायहरूको व्यावसायिक विकास र नेतृत्व स्तरमा के गर्दैछौँ र मुख्य सचिवको नियुक्तिमा के आधारहरू तयार गरिँदैछ? धन्यवाद।
मान्य सदस्य उदय शमशेर जबरा।
यो बीआरआई सम्बन्धी म केही थप प्रश्न गर्न चाहन्छु। यो इम्प्लिमेन्टेसन प्लान सेलेक्टेड प्रोजेक्टहरूमा हो कि यो जेनरल इम्प्लिमेन्टेसन प्लान हो? एक। दोस्रो, यो कन्सेसन लोन भने अत्यन्तै भेग टर्म हो। कन्सेसन लोन इन्ट्रेस्ट फ्रीदेखि 5% हुनसक्छ। बीआरआईको average world wide average interest rate 4% हो, त्यो नेपालको निम्ति अत्यन्तै धेरै हुन्छ। र साथसाथै अहिले एडिबी र नेपालले हामीलाई ऋण दिएकोमा इन्ट्रेस्ट रेट लगभग 1% जति हुन्छ। त्यसैले यसमा अलिकति स्पष्ट पारिदिनु म आग्रह पनि गर्न चाहन्छु र कन्सेसनल लोन भन्दा पनि ग्रान्टमा केन्द्रित हुन सरकारलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सूर्यबहादुर थापा छेत्री।
सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले गत वर्ष पनि यो प्रधानमन्त्री कार्यालय सहितका विषयमा जवाफ दिने क्रममा भन्नुभएको थियो, आगामी वर्ष सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सदस्यले समन्वय गरेर बजेट तर्जुमा गर्ने परिपाटी बसाउन भूमिका खेल्नेछु। प्रधानमन्त्रीज्यूको आशय सकारात्मक लिएका थियौँ हामीले। यो वर्ष केही नयाँ थालनी गर्ने कोसिस पनि गर्नुभयो, तर उहाँका मातहतका विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूले सङ्घीय प्रतिनिधि सभाका सदस्यहरूले गर्नुभएका सिफारिसलाई रद्दीको टोकरीमा फ्याल्नुभयो। कैयौँ सिफारिसमा तोक लगाउनु भएको छ, तोक नक्कली छन्। सम्मान्य प्रधानमन्त्रीज्यूको जानकारीका लागि मन्त्रीका तोक नक्कली ठहरिए। उहाँहरूले कार्यक्रममा समावेश गर्न भन्नुभएको छ, ती समावेश भएका छैनन्। यो खालको मनपरीलाई, यो खालको स्वेच्छाचारितालाई, यो खालको आफ्नो हात जगन्नाथको स्थितिलाई सच्याउनुहुन्छ कि सच्याउनुहुन्न?
मान्य सदस्य बद्रीप्रसाद पाण्डे।
सम्मान्य सभामुखज्यू, म प्रधानमन्त्रीज्यूलाई धन्यवाद किन दिन चाहन्छु भने कम्तीमा मानव विकास सूचकाङ्क भन्ने शब्दावलीको प्रयोग गर्नुभयो। बजेटमा र कुनै मन्त्रीको मुखबाट यो शब्दको मैले सुनिने यो ठाउँमा उभिएर बसेर। त्यसैले यो मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाहरू भनेर 77औं जिल्ला बाजुरा हो। यी जिल्लाहरू किन पछाडि पर्दा रहेछन् भनेर 10 वर्षदेखिको मैले बजेट हेर्दा सधैँ बजेटमा यी जिल्लाहरूलाई अन्याय गरिएको छ र यस्तै अन्याय दोहोरिने हो, अर्को बजेटको बेला पनि यस्तै हुने हो भने यी जिल्लाहरू कहिल्यै माथि उठ्दैनन्। त्यसैले मानव विकास सूचकाङ्क भनेको एउटा आधिकारिक र वैज्ञानिक तथ्याङ्क हो। त्यो तथ्याङ्कका आधारमा पछाडि परेका जिल्लाहरूलाई क्षतिपूर्तिसहित समन्यायिक विकास हुने गरी राष्ट्रिय विकासको मूलधारमा ल्याउने गरी प्रधानमन्त्रीले के गर्नुहुन्छ, म त्यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर प्रकाश शरण महत।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म परिवर्तन गर्न सकिन्छ बजेटमा भन्नुभयो। आज विनियोजन विधेयक पारित हुँदैछ, के आजै त्यो परिवर्तन हुने प्रस्ताव आउँदैछ? होइन भने कि यो जस्ता तस्तै पारित भइसकेपछि पनि उहाँले आफू खुसी परिवर्तन गर्ने हो, त्यो बुझ्न सकिएन। दोस्रो, यो बजेट चाहिँ समन्यायिक र नतिजामूलक छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। 3 करोडभन्दा तल कार्यविधि नै पारित गरेर मन्त्री परिषदबाट उहाँले पटक पटक बाहिर पनि भन्नुभयो 3 करोडभन्दा तलको आयोजना आउँदैन भनेर। तर अहिले 5वटा मन्त्रालयको मात्रै झन्डै 56 अर्ब 1 करोडभन्दा तल छन् सम्माननीय प्रधानमन्त्रीज्यू। यस किसिमबाट बजेट विनियोजन भएर नतिजा आउँछ, आर्थिक वृद्धि हुन्छ, त्यो चाहिँ बालुवामा पानी खन्या जस्तो हुँदैन। 90 अर्ब।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, आवासको अधिकार मौलिक अधिकार हो, तर सुरक्षित आवासको लागि 75,000 रुपियाँ छुट्याइएको छ। म सम्मानीय प्रधानमन्त्रीसँग सोध्न चाहन्छु के 75,000मा घर बन्छ? यदि बन्दैन भने यसरी गरिबप्रति अन्याय किन गरिराख्नु भएको छ भन्ने प्रश्न हो। रोजगारको अधिकार पनि मौलिक अधिकार हो। आज मान्छे रोजगार पाइरहेको छैन, नेपालको उद्योग धन्दामा विदेशीले काम गरिरहेछ र नेपालीहरू विदेश मरिरहेको छ। यसलाई हटाउने के योजना छ भन्ने जान्न चाहन्छौँ। रिमिटेन्स अहिले हुन्डी कारोबार मार्फत ब्ल्याक मनी मिलाउने धन्दा चलिरहेको छ। ब्ल्याक मनी मिलाउने यो हुन्डी कारोबारीको नियन्त्रण हुन्छ कि हुँदैन? विदेशको रिमिटेन्स सहज ढङ्गले नेपालमा आउँछ कि आउँदैन भन्ने प्रश्न गर्न चाहन्छु। नेपालीहरू विदेशी नागरिकता लिएका कति छन् र त्यसका सम्पत्तिको अवस्था के छ भनेर जान्न चाहन्छु। यसरी लुकाएर नेपालको सम्पत्ति लान मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्न चाहन्छु। सरकारी स्वामित्वका सबै उद्योग धन्दाहरू, हाइड्रो पावर लगायतका सबै, उडान लगायतका सबै क्षेत्रहरू घाटामा छ, यसलाई अगाडि बढाउने के भइरहेछ भनेर जान्न चाहन्छौँ। सरकारको बजेट समान ढङ्गले बाँडिएको छैन, यसको बारेमा के भइरहेछ हामीले।
मान्य सदस्य प्रदीप पौडेल।
माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यो बजेटमा एउटा पनि सिग्नेचर प्रोजेक्ट आएन। गेम चेन्जर नीतिगत सुधारको विषय पनि बजेटमा कुनै उल्लेख छैन। आन्तरिक स्रोतले चालु खर्च धान्ने स्थिति छैन। 6% आर्थिक वृद्धि दरको कल्पना गरिएको छ, त्यो कागजमा सीमित हुने स्थिति विनियोजनले देखाइसकेको छ। यो अभिव्यक्तिहरूमा जुन हुटहुटी देखिन्छ त्यसअनुसार परिवर्तन हुने कतै पनि सम्भावना छैन। म सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ परिवर्तन गर्ने ठाउँमा हुनुहुन्छ, यी विषयहरूलाई तपाईँले कसरी परिवर्तन गरेर लाने सोच्नु भएको छ अथवा जसरी चलिरहेको छ त्यसरी नै चलिरहनुहुन्छ कि, मेरो प्रश्न।
मान्य सदस्य रामकृष्ण यादव।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई म जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीको कार्यालय पद भनेपछि मुलुकको अभिभावकीय भूमिकामा हो। त्यस कारणले गर्दा अहिले तपाईँको सङ्घीय लोकतान्त्रिक संविधान प्राप्त गरिसकेपछि संवैधानिक निकायहरू स्वतन्त्र भएन र राजनीतिकरण भयो भन्ने आम जनताको गुनासो छ। यसको बारेमा के सोच्नु भएको छ? र त्यसै गरी अहिले राष्ट्रिय योजना आयोग निरीह जस्तो भएको छ, त्यो अधिकारविहीन भएको जस्तो, यसको बारेमा के भनाइ छ? र त्यसै गरी तपाईँको तराई मधेसको हुलाकी राजमार्ग र धनुषा र सिराहाको कमला नदीको तटबन्धको अभावको कारणले गर्दा त्यहाँ लाख वर्षौँदेखि जनता दुःख पाइरहेका छन्, त्यसको बारेमा सम्मान्य प्रधानमन्त्रीज्यूको सोचाइ के छ भन्ने कुराको लागि म यस बारेमा सबै जानकारी गराइदिनको लागि आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। ऊर्जा मन्त्री शक्ति बस्नेतजीसँग हिजो यही संसदमा हामीले नेपालका नदीनाला भारतको साझा कसरी हुन्छ भन्ने जिज्ञासा राखेको थिएँ। मन्त्री बस्नेतजीले नेपालका नदीनाला भारतको साझा भएको आफूले नसुनेको जवाफ दिनुभयो। 2047 सालको अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले आफ्नो भारत भ्रमणको संयुक्त विज्ञप्तिमा नेपालका नदीहरू साझा नदी भएको उल्लेख गरेपछि साथमा गएका मन्त्रीहरू साहना प्रधान र देवेन्द्रराज पाण्डेले प्रधानमन्त्री भट्टराईलाई अलग बोलाएर असहमति जनाउनु भएको, यसबारे साहना प्रधानले आफ्नो राजनीतिक जीवनमा लागेको धब्बाको रूपमा लिएको सार्वजनिक पनि भएको हो। यो विषय ऊर्जा मन्त्री बस्नेतजीलाई थाहा नहुनु उहाँको यो मन्त्रालयको लागि असक्षमता हो कि? नेपालका नदीनाला र बिजुली भारतलाई नदिए प्रधानमन्त्रीहरू सिंहदरबारको कुर्सीमा पनि बस्न नपाउने हो र प्रधानमन्त्रीज्यू? धन्यवाद।
मान्य सदस्य रन्जु कुमारी झा।
सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। धेरै कुरा उहाँ राखिसक्नुभयो। एउटा कुरा अघि रघुजी पन्त मान्यजीले राखे जस्तै मेरो पनि के छ उहाँसँग आग्रह भने अहिले जुन दोहोरो खर्च भइरहेछ उपराष्ट्रपतिको र राष्ट्रसभाको अध्यक्षको, संविधानमा संशोधन गरेर राष्ट्रसभाको अध्यक्षको जुन काम कर्तव्य अधिकार छ त्यो उपराष्ट्रपतिलाई जिम्मा लगाउने कि भनेर मेरो उहाँसँग यो जिज्ञासा छ। यतातिर गयो भने सरकारको दोहोरो खर्च पनि बच्छ र काम पनि चाप, कामको पनि भार बढ्छ, उपराष्ट्रपतिलाई जिम्मेवारी बढ्छ। धन्यवाद।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, केही जवाब त सामान्य प्रधानमन्त्रीबाट आएको छ। अब यो आफ्नै अध्यक्षतामा रहेको राष्ट्रिय योजना आयोगले तयार गर्यो र आफ्नै प्रधानमन्त्रीको मन्त्रीपरिषदले पारित गरेको यसपालाको जुन राष्ट्रिय योजनाहरूको वर्गीकरण र आधारको मापदण्ड यसपाला कति पनि लागू भएन। यसैपटक यसमा केही सुधार गर्न सक्ने सामान्य प्रधानमन्त्रीको केही दृष्टिकोण छ भने त्यो आओस्। र विगत केही वर्ष यता राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयको अन्तर्गत लगिएको अवस्था हो। यसको उद्देश्यलाई राम्ररी मूल्याङ्कन गरेर अनि मात्रै निर्णय लिनु उपयुक्त हुन्छ होला भन्ने मलाई लाग्छ। यो उद्देश्य अन्तर्गत कति फलदायी भयो र कति उद्देश्यलाई परिपूर्ति गर्यो हेर्नुपर्छ। र त्यस्तै अब यति बेला प्रतिजातीय संस्थाको आवश्यकता पनि महसुस गर्नुभएको हो कि होइन, सम्माननीय प्रधानमन्त्रीले के जवाब छ, जानकारी चाहियो।
मान्य सदस्य तेजुलाल चौधरी।
सम्मानीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो सानो प्रश्न। देशमा व्यापक रूपमा भ्रष्टाचार भइराखेको छ, साथै देश मन्दी अवस्थामा छ, आर्थिक कारोबार भइराखेको छैन। त्यसै कारणले नोटबन्दी गर्न सकिन्छ कि सक्दैन? 500 रुपियाँ र 1000 रुपियाँको नोटलाई नोटबन्दी गर्न सकिन्छ कि सक्दैन? मानव विकासको सूचकाङ्कमा पछि परेको प्रधानमन्त्रीजीले बोल्नुभयो, तर मन्त्रीजीहरूले मानव सूचकाङ्कमा पछि परेका जिल्लाहरू, क्षेत्रहरू, प्रदेशहरूमा विकासको बजेटहरू दिन सकेको छैन। तपाईँको सोच के छ? र सङ्घीय संसदको सहयोगबाट मात्रै यसपालिको बजेट बन्ने कुराहरू आएको छ। सप्तरीको क्षेत्र नम्बर 4 मा कुनै पनि मन्त्रीज्यूले बजेट दिएको नभएकोले तपाईँको विचार के छ? धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, मैले राजनीतिक शास्त्र पढ्दाखेरि वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री अल इन अल हुन्छ, मन्त्रीहरू उहाँको सहयोग गर्नेको लागि मात्र बनाउँछ। यही रोस्टममा साक्षी छ, यही संसद पनि साक्षी छ। प्रधानमन्त्रीले भन्नुभएको थियो कि केन्द्रको योजना 3 करोडभन्दा माथि हुँदैन, तर मन्त्रीहरू भन्छ प्रधानमन्त्रीभन्दा हामी माथि छौँ, हामी 1 लाख, 2 लाख, 5 लाख, 10 लाखको योजना गर्छौँ। दोस्रो कुरा, प्रधानमन्त्रीको निर्देशन र सहमतिमा भएको कि मन्त्रीजीहरू आफ्नै क्षेत्रमा बजेट खनाउने र समग्र नेपालको विकास नखोज्ने, कि मन्त्रीजीहरू प्रधानमन्त्रीको कन्ट्रोलमा नहुने, दुईटामध्ये एउटा होला। किनभने आजको दिनमा मधेसका 8 जिल्ला ह्युमन इन्डेक्स इन्डिकेटरमा सबभन्दा पछाडि परेको छ, शिक्षामा, सेनिटेसनमा, तर त्यहाँ सबभन्दा कम बजेट छ। अब जसरी मन्त्रीजीहरू या त सबै क्षेत्रको 165 क्षेत्रमा समान ढङ्गले बजेट जानुपर्ने थियो, कसैको क्षेत्रमा अर्बौँ बजेट छ, कसैको क्षेत्रमा करोड पनि छैन। यो वास्तवमा यस्तै चल्ने हो। त्यो हामी त्यो अनुसारको पछिल्लो सालको पनि सांसदले बोल्यो।
मान्य सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूसँग मेरो जिज्ञासा छ। गत वर्ष डोटी जिल्लाको सेती नदीबाट कटान हुन लागेको बस्ती बारपाटा र कर्नासा नदीबाट कटान हुन लागेको जोराइल तटबन्धनको निमित्त मैले मान्य ऊर्जा तथा सिँचाइ मन्त्रीलाई मैले भनेको, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई मैले अनुरोध गरेको थिएँ। उहाँले बजेटमा हाल्छु भन्नुभयो, हाल्नु भएन। बजेटको पुस्तिका आए लगत्तै मैले मन्त्रीज्यूलाई भने म संसदमा यो कुरा उठाउँछु। उहाँले भन्नुभयो नउठाउनुहोस्, म संशोधन गर्छु भन्नुभयो। त्यसपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बालुवाटारमा गएर मैले अनुरोध गरेँ र उहाँको सचिवालयले तुरुन्त यो बजेटको व्यवस्थापन गर्ने भनेर भन्नुभयो। मन्त्रीज्यूले गर्छु भन्नुभयो तर गर्नु भएन। यसपटक पनि मैले अनुरोध गरेको थिएँ, यसपटक पनि बजेटमा परेन। त्यही हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरेका मन्त्रालयका मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूलाई मैले त्यो बजेट पुस्तिका
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
स्पष्टीकरणको लागि प्रश्न राख्ने सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु र सुरुमा नै हिजो मन्त्रालयगत रूपमा भएका छलफलका सन्दर्भमा पक्कै पनि सम्बन्धित मन्त्रीजीहरूले जवाफ दिइसक्नु भएको हुनाले मैले तिनलाई दोहोऱ्याइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। त्यसकारण तैपनि मैले यहाँ उठेका केही प्रश्नको बारेमा मात्रै स्पष्ट पार्न आवश्यक ठानेको छु। उपराष्ट्रपति राष्ट्रपति कार्यालयको खर्च सम्बन्धी एउटा समझदारी बनाएर जान सकिन्छ, तर अहिले नै त्यसलाई बदल्न सक्ने स्थिति छैन। बजेट मन्त्रालयगत रूपमा सन्तुलित छैन भन्ने प्रश्न मान्य सदस्यहरूले राख्नुभएको छ। मलाई लाग्छ यस विषयमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिइ नै सक्नु भएको छ र त्यसलाई सन्तुलित बनाउने कोसिस चाहिँ भइ नै राखेको छ। अनि भुक्तानीको सम्बन्धमा र बीआरआईको बारेमा फेरि प्रश्न राख्नु भएको छ। मैले बीआरआई आजै सही हुन्छ भनेको छैन, त्यसको तयारी भइराखेको छ, छिटै हुन सक्छ। आजै हुने नहुने बारेमा चाहिँ मैले, किनभने यो गर्दा बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने भनेको हामीले पहिला योजना आयोग र अनि चाइनाको पनि त्यही समकक्षीको बिचमा गर्ने भनिएको हो। अहिले परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रालय अन्तर्गत सचिवहरूले गर्ने सम्भावना बढेको छ, तर टुङ्गिसकेको छैन। फेरि पनि मान्य सदस्यले राख्नुभयो, हामी ग्रान्टमा नै जाने हो, अनुदान लिने कुरामा नै जाने हो र कन्सेसनल लोन भनेको मैले साथसाथै एडिबी र वर्ल्ड ब्याङ्क भनेको 1 वा 1.5% भन्दा बढी नजाने भनेको हो। त्यस कारण वर्ल्ड ब्याङ्क र एडिबीको नाम मैले लिनुको तात्पर्य त्यही प्रतिशतलाई इङ्गित गरेको, तर हाम्रो जोड चाहिँ ग्रान्टमा लिनेमा नै हुन्छ। यो कुरा हामीले सम्बन्धित सबैसँग चर्चा पनि गरेका छौँ। म त्यो कुरा नि प्रश्न गर्न चाहन्छु। त्यसपछि यो प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध अलिकति मान्य सदस्यले जसरी राख्नुभएको छ, असमझदारीको कारणले चाहिँ होइन। हाम्रो काम गर्ने परम्परागत शैली र हाम्रा विधि विधानलाई बदल्न नसकिएको हो। तर मैले प्रधानमन्त्रीको रूपमा मन्त्रीले मैले भनेको टेरेनन् भन्ने त मलाई परेको छैन। मन्त्रीका आफ्नै बाध्यता पनि मैले नजिकबाट हेरिराखेको छु। जस्तो 3 करोडभन्दा साना आयोजना अब सङ्घले नगर्ने भन्ने कुरा मैले यस सम्मानित सदनमा नै राखेको छु। मैले सार्वजनिक रूपमा जनताको बिचमा नि पटक पटक भनेको छु, क्याबिनेटको बैठकमा नै राखेको छु, योजना आयोग र अर्थ मन्त्रालय सबैसँग नि भनेको छु। तर फेरि परे यसलाई के गरी करेक्सन गर्ने भन्दा मैले अस्ति यसै सम्मानित सदनमा भने 3 करोडभन्दा तलका प्रदेश र स्थानीयले नै कार्यान्वयन गर्ने व्यवस्था पर्न त परि नै हाले। अब तिनको कार्यान्वयनको जिम्मा प्रदेश र स्थानीय तहलाई दिने गरी व्यवस्था गर्ने कुरा पनि मैले गरेको छु। मलाई विश्वास छ अर्थ मन्त्रालय योजना आयोगले यसमा पक्कै पनि सहयोगी नै हुनेछन्। अब यी सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान यी सबै बारे मैले पर्याप्त अघि नै राखिसकेको हुनाले दोहोऱ्याउनु परेन भन्ने लाग्छ मलाई। योजना र यो तालमेलको जहाँसम्म कुरा छ, यसमा हामी सबै मान्य सदस्यहरूको पनि केही न केही हिस्सा छ क्या यो सच्याउन नसक्नुमा। मान्य सदस्यहरूले दिने गरेका योजना सिफारिसहरू पनि यसरी आउँछन् कि त्यसलाई कटौती गर्न नै मन्त्रीहरूलाई मन्त्रालयलाई धौ धौ पर्ने गरेको पनि मैले नजिकबाट देखेको छु। कारण यो कुरालाई करेक्सन गर्नेमा सम्पूर्ण मान्य सदस्यहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र अहिले मानव विकास सूचकाङ्कमा पछि परेका चाहिँ मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमलाई अलिक विशेष ध्यान दिएर योजना निर्माण गर्ने भन्ने कुरा मैले सबैतिर भन्दै आएको र अहिले त्यो कोसिस भएको पनि छ। र अहिले भर्खरै मान्य सदस्यहरूले बाजुराको कुरा उठाउनु भयो। बाजुरामा अहिलेसम्म जति बजेट विनियोजन हुने गर्थ्यो त्योभन्दा गुणात्मक रूपले वृद्धि गरिएको छ भनेर अहिले भर्खरै मलाई मान्य मन्त्रीज्यूले भन्दै हुनुहुन्छ र हिसाब देखाउँदै हुनुहुन्थ्यो। झन्डै 1 अरब चाहिँ बाजुरामा पर्नु विगतको भन्दा गुणात्मक रूपले प्रगति हो भन्ने मलाई लाग्छ। 3 करोडभन्दा बढीको मैले भनि नै सकेँ। अब यो हुन्डी कारोबारबारे हामी सबै चिन्तित पनि छौँ र अहिले सरकारले हुन्डी कारोबार रोक्नको लागि केही प्रभावकारी कदमहरू चाल्दैछ। रेमिटेन्सको बारेमा पनि मैले भनि नै सकेको छु र अहिले केही पनि नयाँ भएन भन्ने जस्तो गरिकन पनि केही मान्य सदस्यहरूले राख्नुभयो। अहिले मैले लामो व्याख्या त गर्न सक्दिनँ। सरकारको तर्फबाट यस बीचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक विकासका पक्षमा धेरै सकारात्मक पहलहरू भएका छन् र अहिले हामीले आइटीलाई, IT दशकको कुरा र कृषि दशकको कुरा जे गरिएको छ आफैमा त्यो उद्देश्यमूलक ढङ्गले देशको अर्थतन्त्र सुधारका निम्ति गरिएका सकारात्मक रणनैतिक कदमहरू हुन् र भर्खरै राष्ट्रिय परिचय पत्रमा सबै अन्तर आबद्धता कायम गर्ने गरी वान डोर सिस्टमबाट जाने जो कुरा गरिएको छ, म मान्य सदस्यहरूलाई भन्न चाहन्छु, यो हामीले गरेको एउटा रिभोल्युसनरी क्रान्तिकारी कदम हो। यसले अब सबै सेवाहरू एकै ठाउँमा केन्द्रित गरेर जनताले सबै ब्याङ्किङसँग सम्बन्धित, घर जग्गा सम्बन्धी, सेयरसँग सम्बन्धित सबै कुरा एउटै बिन्दुबाट राष्ट्रिय परिचय पत्रको माध्यमबाट पाउने व्यवस्था गरिएको छ। त्यसकारण यो केही पनि सरकारले नयाँ गरेका छैन, उही पुरानो चलिरहेको छ भनेर त्यस्ता मान्य सदस्यहरूले भन्दा मलाई अनौठो लाग्छ, जसले दशकौँ देशको सरकारको नेतृत्व गर्नुभयो र आज देशलाई यो स्थितिमा पुर्याउनु भयो भन्न मन लाग्छ मलाई। तपाईँहरूले के के गर्नुभएको थियो भन्न मन लाग्छ मलाई। अहिले त धेरै चिज नयाँ आएका छन्, धेरै चिज सन्तुलित आएका छन्, धेरै चिज सकारात्मक ल्याउने प्रयासहरू भएका छन्। अनि यो संवैधानिक निकायहरूको चाहिँ बारेमा नि राख्नु हो, हुलाकी राजमार्ग यो अगाडि बढी नै राखेको छ। नेपालका नदीनालाको बारेमा मान्य सदस्यहरूले जे राख्नु भएको छ, साझा हुन् कि होइनन् भनेर, साझा होइनन्। नेपालका नदीनाला नेपालकै हुन्, नेपालकै सम्पत्ति हुन् र नेपालले नै त्यसको उपभोग गर्न पाउनुपर्छ। बडो प्रष्ट, त्यसलाई साझा भन्नै सकिँदैन। अब काउन्टर इन्टेलिजेन्सबारे पनि सरकार गम्भीर रूपले अध्ययन गरिरहेको जानकारी म गराउन चाहन्छु। अब नोटबन्दी सम्बन्धी पनि के मान्य सदस्यहरूले राख्नु भएको छ। यो विषयको संवेदनशीलता हामी सबैले महसुस गरेकै छौँ र यो गर्नु नै पर्यो भने घोषणा गरेर गर्ने विषय पनि होइन। अहिले सरकारले यसबारेमा कुनै अन्तिम निष्कर्षमा पुगेको पनि छैन। 3 करोडभन्दा बढीका आयोजनाहरूको बारेमा मान्य सदस्यले राखेका प्रश्नको उत्तर मैले दिइसकेको छु। मान्यज्यूहरूबाट उठाउनु भएको अपर्याप्त विनियोजन एवं भूकम्प पछिको पुनर्निर्माणको रकम निकासा सम्बन्धमा यसअघि सम्बन्धित मान्य मन्त्रीज्यूहरूबाट सम्बोधन भइ नै सकेको छ। यी विषयहरूमा सम्बन्धित क्षेत्रमा विनियोजन भएको बजेटबारे थप प्रबन्ध मिलाउन सम्बन्धित विभागीय मन्त्रीज्यूहरूलाई मैले निर्देशन दिइसकेको जानकारी पनि गराउँछु र म बिदा हुन्छु। धन्यवाद।